नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता डाक्टर प्रेम दंगालसँग। सर, कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ?
हजुर ठिकै छ।
अब तपाईँ चाहिँ राष्ट्रिय योजना आयोगमा बसेर पनि काम गरिसक्नु भएको व्यक्ति, मैले यो मानेमा के भन्यो भने तपाईँ कर्मचारी पनि बुझेको चिनेको, नेता पनि बुझेको चिनेको हो, पूर्व कर्मचारी पनि।
पहिला म कर्मचारी पनि हो।
त्यही भएर यहीँबाट सुरु गर्न थालेँ मैले कर्मचारीकै विषयबाट। अहिले कर्मचारीहरू चाहिँ चित्त नबुझेर नेता नेता भेट्न गइरहेको, सभामुख भेट्न गइरहेको होइन, विशेषतः अब सत्तारूढकै पनि शेरबहादुर देउवालाई उहाँहरूले भेट्नुभयो र चित्त दुखाइ गर्नुभयो भन्ने खालका खबरहरू आइरहेछन्। के भइरहेको हो यो देशमा अहिले? यो कर्मचारीकै चित्त बुझाउन नसक्ने कस्तो सरकार हो?
अब कुरा के हो भने आम कर्मचारीहरूको पेसागत हक अधिकार, उनीहरूको सुरक्षाको कुरा, आम वृद्धि विकासका कुराहरू, तलब लगायतका अनेक कुराहरू होइन, ती सबै कुराहरू गुनासाको रूपमा राज्यका समक्ष आउँथे, सरकारका समक्ष आउँथे। तर सचिवहरू नै उच्च पदाधिकारी, उच्च पदस्थहरू नै आन्दोलित भएर हिँडिरहेको अवस्था चाहिँ देखिएको थिएन क्या हाम्रो मुलुकमा, होइन।
हो,
अब के सुनिँदैछ भन्दाखेरि सुनिएको कुरा सार्वजनिक जे भइरहेको छ, अब प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूलाई भेट्ने, गुनासा राख्ने, कुराकानी गर्ने कुरा त आफ्नो छँदैछ, तर त्यो पनि प्रक्रिया मिलाएर भनेको सचिवहरू कहाँ जाने?
नेतृत्वको हिसाबले
एकैचोटि प्रधानमन्त्री कहाँमा होइन, सामान्य प्रशासन मन्त्रालय कहाँ, सामान्य प्रशासन मन्त्रालयमा जाने, मन्त्रीलाई भेट्ने, कुरा राख्ने, आवश्यक प्रस्तावहरू त्यहाँबाट लिएर जाने, उहाँहरूले हो त्यो सबै गर्ने गराउने।
हो हो हो
अरू अरू विषयमा उहाँका सरोकारका विषयहरू पनि कुरा त्यही हो। अब प्रधानमन्त्रीकैमा जाँदाखेरि पनि यो सबै कुरा उहाँहरू जान थियो भने पनि सामूहिक ढङ्गले हामी यसरी आउँदैछौँ, आउँछौँ, कुराहरू राख्छौँ भनेर पहिले अनुमति लिएर जानुपर्ने कुरा जस्तो लाग्छ। तर जे होस् उहाँहरू प्रधानमन्त्रीकोमा त के हो र, अब कार्यकारी उहाँ अन्तर्गतै रहेको हुनाले, प्रधानमन्त्री कार्यालय अन्तर्गतै सबै सचिवहरू रहनुभएको हुनाले जानुभयो राख्नुभयो कुरा ठिकै होला। त्योभन्दा पर गएर पार्टीका नेता पार्टी अफिसमा अनि घर घरमा गएर यो जुन उहाँहरूले देउसी भैलो गरिरहनु भएको छ, यो निजामती कर्मचारीहरूले गर्न नहुने काम गरिरहनु भएको छ।
हो,
उहाँहरूले त्यस्तो खालको काम गर्नु हुँदैन, त्यो अनुशासनहीन हो जस्तो मलाई लाग्छ, अराजकता जस्तो लाग्छ।
अराजकता
आफै नेतृत्व गरिरहेको छ सबै कुरामा। यो मेरो विचारमा यो विधेयक तयार गर्ने क्रममा उहाँहरूका भोइस कुनै न कुनै रूपमा त्यहाँ परेका छन्, छैनन्?
छन्, मस्यौदा गर्ने नै उहाँहरू नि।
मसौदा गर्ने उहाँहरू हो, आउने त्यही मन्त्रालय मार्फत हो, होइन, मन्त्री परिषद मार्फत हो, ती सबै चिजहरू आउने।
हो
त्यही प्रक्रियामा उहाँहरू या विषयगत समितिमा, होइन, उपसमितिहरूमा अन्य अन्य विषयमा उहाँहरूका कुराहरू परे होलान्, राख्नुभयो होला। तर उहाँहरूले अहिले जसरी कुराहरू गर्नुभएको छ यो चाहिँ राम्रो भएन, राम्रो होइन। अब सभामुखकामा जानुभएको भन्ने पनि अहिले आएको छ।
हो,
अब घरलौरी यसरी चाहिँ उहाँहरूले हिँड्ने होइन, उच्च पदस्थ पदाधिकारीहरू अधिकारीहरूले यस्तो खालको काम गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले उहाँले चाहिँ त्रुटि गरिरहनु भएको छ। यो उहाँहरूले के सिकाइरहनु भएको छ?
के गर्ने त उहाँहरूलाई? यो त अराजकतै भयो नि त त्यसो हुँदा त।
अब गर्ने के गर्न त अब उहाँहरू भन्न मैले त के सुन्दैछु भन्दा सामूहिक राजीनामा दिने यस्ता उस्ता कुराहरू पनि चर्चा आएका रहेछन्।
ओ, चर्चा आइरहेछ नि।
उहाँहरूले राम्रो हुन्थ्यो, सो मच the better. उहाँहरूले राजीनामा दिए, सरकारले स्वीकृत गरिदिए हुन्छ, होइन। यहाँ हामीलाई बर्डन पनि भइरहेछ, किनभने प्रशासनमा धेरै कर्मचारीहरू छन्। सचिवै कुरा गर्नुहुन्छ भने अब त्यो त छुट्टै कुरा भयो। सचिवकै कुरा गर्नुहुन्छ भने मुलुकलाई 68जना 70जना सचिव जरुरी छ। दरबन्दी पनि चाहिँ हामीले हेर्न पर्यो, मिलाउनु पर्यो क्या। त्यही 23वटा मन्त्रालयलाई 23जना मन्त्री, संवैधानिक अङ्गहरू चाहिँ छन् अब 4-5वटा मुख्य गरिकन, होइन, त्यहाँ जान केही सचिव, त्यसपछि प्रदेशका चाहिँ मुख्य सचिवहरू गर्दाखेरि 10जना 10 35 35जना आधी सचिवहरू हटाइदिनुपर्छ। हेर्नुहोस्, आधी सचिवको दरबन्दी खारेज गरिदिनुपर्छ। राज्यलाई यत्रो बर्डन भइरहेका बेलामा यस्ता खालका प्रशासनिक सुधारका कुरा चाहिँ हामीले गर्नुपर्छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि खास गरिकन सचिवकै कुरा वा अर्को कुनै कर्मचारीको चाहिँ भनौँ न पदस्थापना वा दरबन्दीको कुरा गर्दाखेरि इन्ट्रेस्ट हुन्छ, त्यहाँ समूहको इन्ट्रेस्ट हुन्छ। सचिव मान्नुहोस् रिटायर हुन आँटेको छ सहसचिव, विगतमा देखिएको कुरा, अब सहसचिव रिटायर हुन आँटेको छ कुनै ठाउँमा चाहिँ ल दरबन्दी सिर्जना गर्नुपर्छ भन्ने हिसाबले दरबन्दी सिर्जना गर्ने, दरबन्दी सिर्जना गरेपछि बढुवा गर्ने, रिटायर पनि रोकियो।
ओ ओ ओ
यस्ता यस्ता कामहरू पनि विगतमा भएका छन्। अनावश्यक खालका चाहिँ दरबन्दीहरू सिर्जना भएका छन्। त्यो सहसचिवको कुरा पनि त्यही हो, उपसचिवको कुराहरूमा पनि त्यही हो, सचिवको कुराहरूमा पनि त्यही हो। त्यसो भएको हुनाले हामीलाई चाहिने चाहिँ भनौँ न कर्मचारी कति हो त खास गरिकन 68,000 70,000 निजामती कर्मचारीहरू छन्, त्यसमध्ये खासमा हामीलाई चाहिने कति हो त्यसको पनि ONM survey राम्ररी गरेर मुलुकले धान्न सक्ने गरी होइन त्यो चाहिँ दरबन्दीहरू पनि चाहिँ संशोधनहरू गर्नुपर्ने अवस्था छ।
आजको दिनमा चाहिँ सरकार निरीह हो त?
निरीहता होइन, उहाँहरूको भनाइहरू अब चाहिँ अब भनौँ न असन्तुष्टिहरू आए, एक हिसाबले भन्दाखेरि असन्तुष्टिहरू आए, सुन्ने कुरा त ठिकै छ, तर
अनि होइन, मैले किन भने सर, जस्तो कुलिङ पिरियडको कुरा हामी विशेषतः अहिले मैलेसम्म अहिले उकाएको थिइनँ, यो विषय आएको कुलिङ पिरियडसँग सम्बन्धित भएर कुनै एउटा व्यक्ति बस्छ र रिटायर हुन्छ, 2 वर्ष तिमीहरू कहीँ जागिर नखाइदियो न अथवा नियुक्ति नहोइदैन भन्दा किन यतिको हतार, अनि सरकारले केही गर्न नसक्ने
हो यस्तो हो कुरा। कुरा के हो भने हुन त यो विषय चाहिँ समितिबाट पारित पनि भइसकेको विषय हो।
हो?
यो राजनीतिक पार्टीहरू नेतृत्व खास गरिकन सम्मान्य प्रधानमन्त्री होइन, सत्तारूढ दलको चाहिँ प्रमुख शेरबहादुर देउवाज्यू वा अरू पनि फर्किनुहुन्छ जस्तो त मलाई लाग्दैन होइन, यसमा धेरै चर्चा गरिरहनुपर्छ जस्तो पनि मलाई लाग्दैन। किनभने आम रूपमा सांसदहरूले त्यो फोन गरिसक्नुभयो, यसको धेरै छलफल भयो यो विषय। किन भन्दाखेरि तपाईँ अब 30 वर्ष 40 वर्ष रिटायर नहुन्जेलसम्म चाहिँ अब काम गर्यो, त्यही बेलामा आफ्नो सम्पर्क सम्बन्धहरू बढायो होइन, मन्त्रीसँग नेतृत्वसँग अनेक हिसाबले बढायो र आफू कहाँ जाने, सचिव नभइकन जाने, सचिव भइसकेपछि जाने, रिटायर भएर जाने वा चाहिँ शैक्षिक अवकाश लिएर जाने र अर्को ठाउँमा भर्ना गर्ने।
बनायो, राजीनामा दिएर जाने,
60 वर्षको म्याद किन तोकियो? 60 वर्ष किन तोकियो अर्थात् किन तोकिन्छ त यस्तो चाहिँ भनौँ न उमेर हद भन्दाखेरि उसले प्रोडक्टिभिटी दिन सक्दैन, अब उसको उत्पादकत्व हुँदैन, अब घट्छ त्योभन्दा बढी भनेर गरे अरू केही कारणले होइन नि होइन। अनि फेरि 6 वर्षका लागि त उता गर्न सक्दैन नि त साँच्चै भन्ने हो भने। 58 वर्षमा 60 वर्षमा रिटायर भएको मान्छेले अब काम गर्न सक्दैन, कम उत्पादकत्व दिन्छ राज्यलाई। त्यसो भएको हुनाले आम रूपमा कुरा गर्दा त्यसो भएको हुनाले उसलाई चाहिँ रिटायर गरेको हो नि। अब फेरि 6 वर्ष अनि फेरि अर्को 6 वर्ष सकेर वा चाहिँ 6 वर्ष संवैधानिक अङ्ग हो, अर्को कुनै राजनीतिकमा 3 वर्ष वा 4 वर्ष अनि फेरि अर्को। अब यस्तो खालको कुरा यो मानौँ कि निजामती कर्मचारीहरूको उच्च तहमा पुगेको सचिव, विशिष्ट श्रेणीको कर्मचारी वा सहसचिव, अहिले सहसचिवहरूकै भन्नुहोस्, यो चाहिँ मानौँ उहाँहरूको हक हो जस्तो के टक्क
हो जस्तो होइन। इभन राजनीतिक नेतृत्वमा उमेर हदको कुरा आइरहेको छ होइन, निश्चित समयपछि चाहिँ नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा आइरहँदा भनेपछि कर्मचारीहरूले अराजकता देखाए।
होइन, यो चाहिँ तपाईँ मैले भने नि हक जस्तो नि, त्यहाँबाट रिटायर हुने, रिटायर भइसकेपछि संवैधानिक अङ्गमा हो कि होइन, अब राजदूतमा हो कि अन्य कुनै राजनीतिक नियुक्तिमा हो कि कहाँ हो, यस्तो कुरा हुन्छ। योभन्दा बाहिरबाट मान्छे लिएर जानुपर्छ। सुशासनको कुरा गर्ने हो भने जिन्दगीभर त्यहाँभित्र बसेर गरेको उहाँहरूको सबै काम हेर्ने होइन, मूल्याङ्कन गर्ने, त्यो सबै कामहरू बाहिर बसेको नागरिक समाज छ, विद्वानहरू छन् होइन, प्राध्यापकहरू छन्, कानुनवेत्ताहरू छन्, त्यसै गरी अध्ययता अनुसन्धान गरेका छन्, यो विषय पढेका चाहिँ अरू छन्, कूटनीतिज्ञहरू छन् नि, नेपाली समाजमा छैनन्, कर्मचारी बाहेकका अरू मान्छेहरू छैनन्, सबैभन्दा काबिल मान्छे त्यहाँ छन्।
हो छन्,
ती पढे लेखेका विद्वान विश्लेषण गर्न सक्ने र यो सबै कुरा के भइरहेको छ भने उहाँहरूले आफूले गर्नुभएको छ, आफूले गरेको काम त ठिक भनिरहनु भएको छ, ठिक छ कि छैन त्यो मूल्याङ्कन गर्ने, अनुसन्धान गर्ने, त्यो सबै चाहिँ गरिरहने बाहिर पनि त समाज छ नि, त्यो समाजबाट लानुपर्छ।
तर नि
सबै एकछिन एकछिन सबै नियुक्तिहरू अब मेरो प्रस्ताव सबै नियुक्तिहरू चाहिँ हामीले चाहे त्यो अख्तियार होस्, चाहे चाहिँ निर्वाचन आयोग होस्, संवैधानिक अङ्गका अर्को चाहिँ कुनै निकायहरू हुनु, राजदूतै किन नहुन् होइन, कूटनीतिक क्षेत्रमा काम गरेका, दखल गरेका अनि अध्ययन गरेका सारा छन्, ती मान्छेहरूलाई लगेर जिम्मेवारी दिनुपर्छ। त्यसो भएको हुनाले उहाँहरूले जुन बल गरिरहनु भएको छ होइन, यसको अर्थ उहाँहरूलाई चाहिँ हुँदै नहुने भन्ने खालको कुरा होइन। त्यहाँभित्र पनि काबिल मान्छेहरू, निष्ठापूर्वक काम गरेका मान्छेहरू होइन, साँच्चै नै क्षमता भएका मान्छेहरूलाई चाहिँ दिन पनि पर्छ अवसरहरू।
क्षमता भएकाहरू, क्षमता त फेरि सचिवको के क्षमता हुँदैन भन्ने प्रश्न आउला। खैर, अहिलेको स्थितिमा हामीले कर्मचारीलाई अलिक बढी स्वतन्त्रता दियौँ कि जस्तो लाग्छ, किनभने एकचोटि बहस उठ्यो क्या, जस्तो नेकपा एमालेकै सांसद विमला राई पौडेलले भन्नुभयो नि, एउटा कर्मचारी चाहिँ एकचोटि भर्ना भइसकेपछि अथवा लोकसेवा पास भइसकेपछि जिन्दगीभर केही गर्न नसक्ने खालको जुन स्थिति छ भनेर भन्दै गर्दा विरोध पनि भयो। र हिजैको कुरा गर्ने हो भने जो चाहिँ मानव तस्करीको रेडमा परे ऊ योभन्दा अगाडि पनि भ्रष्टाचारको मुद्दामा परिसकेको व्यक्ति हो भन्ने खालको खबर आयो।
हो हो हो
हामीले अलिक कर्मचारीहरूलाई अलिक बढी स्वतन्त्रता, अलिकति उनीहरूले चाहिँ राजनीतिक नेतृत्वलाई पेलेको जस्तो दृश्य पो हो कि भन्ने बहस पनि भइरहेछ, त्यस्तो भाव हो अलिक।
यस्तो हो, के छ भने तपाईँको अब पहिलो जनआन्दोलन 46-48मा पनि के कर्मचारीको महत्त्वपूर्ण भूमिका भयो प्रजातन्त्र स्थापना गर्दा, 62-63 सालमा पनि निर्णायक भूमिका रह्यो।
भयो।
कर्मचारीहरू साँच्चै नै उत्रेका कारणले होइन त्यो लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउने अवस्था सिर्जना भयो, त्यो छ। त्यसपछि अब कर्मचारीहरूले आफ्नो पेसागत हक अधिकार, मर्यादा, वृत्ति विकासको कुराहरू अगाडि उठाएका छन्, त्यो ठिकै छ। ट्रेड युनियनहरूलाई मान्यता दिएको छ सरकारले, यो कुरा ठिकै छ। तर ती सङ्घ संस्थाहरू मार्फत चल्ने गतिविधिहरू हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि कुनै व्यक्ति केन्द्रित, कुनै समूह केन्द्रित वा कुनै चाहिँ पक्षधरता लिएर भएको छ कि छैन वा आम रिफर्मका कुराहरू भइरहेका छन् होइन। मैले पनि बाहिरबाट यसो हेर्दाखेरि अब अहिलेको आवश्यकता भनेको तपाईँले जे जे कुरा गर्नुभयो, अहिलेको आवश्यकताको कुरा गर्ने भनेर प्रशासनिक रिफर्मको कुरा हो नि। प्रशासनिक रिफर्म गरेर जनतालाई छिटो छरितो चुस्त दुरुस्त दैनन्दिन सेवाको कुरा, प्रवाहको कुरा हो नि।
राष्ट्र सेवक राष्ट्र सेवक जस्तो हुनुपर्ने।
हो, यो कामलाई केन्द्रबिन्दु बनाएर त्यहाँभित्र काम भइरहेको छ कि छैन हामीले विश्लेषण गर्नुपर्ने कुरा यो हो, मूल्याङ्कन गर्नुपर्ने कुरा यो हो। जब तपाईँले अब एयरपोर्टको कुरा उठाउनुभयो, हेरियो, यो त एउटा घटना मात्रै हो, यो एउटा उदाहरण मात्रै हो, अहिलेको चाहिँ घटना हो, तर यो पहिलोचोटिको घटना र अन्तिम घटना हो र यस्ता घटना त्यहाँ भइरहेकै थिए, हुन्छन् नै।
हो, उदाहरण मात्रै हो।
यति मात्रै होइन, त्यहाँ भन्सारमा अहिले होला, अनुभव के अरे अध्यागमनमा होला, त्यो भन्सारमा पनि त्यहीँ पनि भइरहेछ, वीरगन्ज भन्सारमा पनि भइरहेको होला, विराटनगर भन्सारमा पनि भइरहेको होला, यो चाहिँ तपाईँको वैदेशिक रोजगारमा पनि भइरहेको होला, यातायातमा पनि भइरहेको होला, अन्य मालपोत कार्यालय र यस्ता पनि भइरहेका होला।
नापीतिर।
त्यसो भएको हुनाले नेपाली समाजमा यो के देखियो भने आम प्रवृत्ति बनिसक्यो। हेर्नुहोस्, हामीले यसलाई यसरी बुझ्नुपर्छ, एउटा घटनाको रूपमा मात्रै नबुझौँ। घटना त घट्यो, तर यही घटनाको आधारमा विश्लेषण गर्दा हामी के चाहिँ फाइन्ड आउट गर्छौँ भन्दाखेरि यो एउटा प्रवृत्ति बनिसक्यो, सबैतिर चाहिँ यस्तो खालको कुराहरू हुन्छ।
तर नि यो सबै आएर पोलिटिकल लिडरसिपमा जोडिँदो रहेछ। जस्तो मैले किन भने आजको दिनमा एउटा कर्मचारीको वृत्ति विकास, उसको चाहिँ क्षमता, कार्य मूल्याङ्कन भन्दा नेताहरूको निगाहमा हुन्छ भन्ने खालको प्रवृत्ति छ। गभर्नरकै विषय आजसम्म त्यहाँ प्रश्न उठिरहेको छ, गभर्नर नियुक्तिको विषय। त्यो हुँदाखेरि कर्मचारीले देश बिगारेका अथवा कर्मचारीले नेता बिगारेका कि नेताले कर्मचारी बिगारेका भन्ने नै अन्यल छ क्या यहाँ?
यस्तो छ प्रशासनभित्र अलिकति भनौँ न, अब प्रशासन जेसुकै भने राष्ट्र त्यहाँ काम गर्ने कर्मचारीहरू चाहिँ अब स्थायी सरकार भएको हुनाले विषयवस्तुको तयारी होइन, त्यहाँ गर्नुपर्ने निर्णयहरूको प्रक्रियागत हिसाबले चाहिँ त्यो मिलाउने कुराहरू, कानुनी हिसाबले त्यसलाई हेर्ने विश्लेषण गर्ने कुराहरू र सही प्रस्तावहरू लिएर जाने र मन्त्रीलाई भन्ने वा नेताहरूलाई भन्ने, नेतालाई भन्दा पनि मन्त्रीलाई भन्नु न अहिले भन्ने कुरा प्रस्तावको रूपमा लिएर जान उनीहरूको काम हो। तर यदा कदा के देखिन्छ भने अब नेतृत्वको कार्य सम्पादन कमजोर भयो भने, हेर्नुहोस् है, नेतृत्वको कार्य सम्पादन कमजोर भयो भने त्यसमा चाहिँ के छ भने तपाईँले भनेको प्रश्न चाहिँ यहाँनिर लागू हुन सक्छ। किनभने बढी चाहिँ प्रशासनिक हिसाबले चाहिँ अब पेल्ने त नभन्नुहोस् होइन, आफ्ना कुराहरू बिकाउने होइन, आफ्ना कुराहरू चाहिँ लिएर जाने र निर्णय गर्ने गराउने त्यो खालको अवस्था सिर्जना हुनसक्छ। त्यसै भएको हुनाले नेतृत्व गर्ने व्यक्तिले मुख्य गरिकन मन्त्रीले चाहिँ विषयहरूलाई विषय राम्ररी बोध गरेर विश्लेषण गरेर त्यसका विभिन्न पक्षहरू अध्ययन गरेर तयारी गरेर आफ्नो चाहिँ कार्यक्षेत्र, मन्त्रालय कार्यक्षेत्र अध्ययन विश्लेषण गरेर गर्दाखेरि यो समस्या समाधान हुन्छ जस्तो लाग्छ। आउन सक्छन् यस्ता प्रस्तावहरू।
अथवा यो जुन खालको स्थिति छ नि, अब पोलिटिकल लिडरसिपमाथि नै एउटा निजामती अथवा राष्ट्रसेवकले प्रश्न उठाउन सक्ने अवस्था अथवा लिडरसिपै नमान्ने खालको स्थिति, यसमा चरम राजनीतिकरण भनेर भन्छौँ नि जुन, त्यसको भूमिका कति?
होइन, उहाँहरूले मान्दै नमान्ने भन्ने त उहाँहरूले गर्नुभएको छैन त्यस्तो कुरा होइन। विषय उठाउनुभयो, अब विषय उठाउनु भएको कुरालाई अब त्यति धेरै मैले पनि अब अघि भन्न त भनियो होइन, त्यो राम्रो काम होइन भनेर होइन, तर कुलिङ पिरियडकै कुरा गर्नुहोस् एकछिनको लागि, 2 वर्षको कुलिङ पिरियड।
हो।
अब 30 वर्ष जाने जागिर खानुभयो, 35 वर्ष 40 वर्ष रिटायर भएर चाहिँ आफ्नो चाहिँ अरू व्यवसायहरू अरू के के गर्नुपर्ने गरे हुन्छ नि त होइन, त्यहीँ जानै पर्छ, हक्कै रूपमा चाहिँ म हुनैपर्छ भने जस्तो कुराहरू गरेर उहाँहरूले चाहिँ यो काम गर्नु हुँदैन जस्तो लाग्छ। उहाँहरूको अर्को असन्तुष्टि के हो भने निजामतीमा मात्रै भयो भन्ने कुरा गर्नुभएको छ। निजामतीमा मात्रै होइन, यो क्रमशः लागु हुँदै जान्छ नि, राज्यले त्यो निजामतीलाई मात्रै किन दबाब गर्छ र होइन, संस्थानलाई पनि गर्ला भोलि, सेनामा पनि गर्ला, पुलिसमा पनि गर्ला, प्राध्यापकहरूतिर पनि गर्ला, होइन, युनिभर्सिटीतिर पनि गर्छ।
हो,
गर्नै पर्छ नि, यो गर्नै पर्छ, निजामतीमा मात्रै भन्ने होइन। त्यसो भएको हुनाले यो त लागू गर्नै पर्छ, हर हालतमा यो लागू गर्नुपर्छ। मेरो विचारमा यो चाहिँ फर्किनु हुँदैन, पछाडि फर्किनु हुँदैन। पछाडि फर्किनु हो भने यो चाहिँ प्रतिगमन जस्तो हुन्छ। हेर्नुहोस्, यस्तो यो त रिफर्मको कुरा हो, यो ठुलो रिफर्मको कुरा हो।
समितिमाथि नै प्रश्न होला नि।
हेर्नुहोस्, यो आज चाहिँ रिटायर भएको छ, भोलि चाहिँ अर्को नियुक्ति लिएको छ। रिटायर नभइकन चाहिँ भन्नुहोस् न तपाईँको अवकाश भएको छ, फेरि चाहिँ अर्को चाहिँ नियुक्ति लिएको छ, त्यो त
त्यो अवसर त फेरि राजनीतिक नेतृत्वले दिएको हो नि त।
दिनु भएन होइन।
रिफर्म चाहिँ राजनीतिक पोलिटिकल नेतृत्व हुने कि निजामती नेतृत्व हुने?
कानुनले यस्तो हो नि त, कानुनले बाँधेन। अनि त्यसो भएको हुनाले स्वाभाविकको कुराहरू हो होइन। अब सँगसँगै काम गर्दाखेरि कतिपय चाहिँ अब राम्रै मान्छेहरू पनि गएका छन्, राम्रै मान्छेहरूले पनि अवसर पाएका छन्, काम पनि गरेर देखाएका छन्, निष्ठापूर्वक काम गर्ने मान्छेहरू पनि छन् प्रशासनभित्र। आम रूपमा निष्ठापूर्वक काम गर्ने मान्छेको सङ्ख्या थोरै छ होइन। अब यसको अर्थ चाहिँ सबै चाहिँ बिग्रियो
होइन, मैले भन्न खोजेको चाहिँ यो जुन खालको छ नि अवस्था, हामीलाई चाहिरहन्छ भन्ने खालको, त्यो पल्काएको त फेरि राजनीतिक नेतृत्वले हो नि त, होइन? किनभने कतिपय अब यहाँ नामै के लिनु होइन, मुख्य सचिव भइसकेका मान्छेहरू विषय विज्ञ नभए पनि उनीहरू चाहिँ छुट्ने, के अरे रिटायर भएको भोलिपल्ट नियुक्ति चाहिने होइन, राजदूत हुनुपर्ने भनेको यो पल्काएको त फेरि राजनीतिक नेतृत्वले हो नि त, होइन?
होइन। हामीसँग के एउटा धारणा बन्यो भने नि, आम रूपमा पोलिटिकल पार्टीका नेताहरूको अब पार्टीकै नेता भन्नुहोस् के यस्तो धारणा बन्यो कि होइन सबै सक्षम योग्य होइन सबै मान्छे चाहिँ यहीँ छन्, यिनै हुन् भन्ने जस्तो पऱ्यो क्या। तर बाहिरको कुरा चाहिँ हामीले हेरेनौँ। कतिपय बाहिरका मान्छेहरू गएर प्रशासनभन्दा बाहिर, निजामती प्रशासनभन्दा बाहिरका मान्छेहरू पनि गएर राम्रै काम गरेका छन्, गर्छन्, यहीँ पनि गरिरहेका छन् नि, आफ्नो आफ्नो क्षेत्रमा त काबिल छन् नि होइन, आफ्नो क्षेत्रमा काबिल रहेका छन् नि मान्छेहरू।
छन् हो।
ती मान्छेहरूलाई चाहिँ लानुपर्छ भन्ने चाहिँ आम रूपमा त्यो वातावरण नै बनेन। त्यसो भएको हुनाले जो अगाडि पर्छ, जसलाई भेटिन्छ दैनन्दिन, जसले चाहिँ यो ठिक भनिरहेको छ, राम्रो काम गर्छ भन्ने विश्वास पनि चाहिँ आर्जन गरे होला कतिपय अवस्थामा। त्यसो भएर हो,
अथवा चाहिँ मेरो सबै कुरा यसलाई थाहा छ जगाउँछ भनेर त होइन, डरले।
अब त्यो हुन पनि सक्छ, त्यस्तो हुन पनि सक्छ।
किनभने त्यो त सँगसँगै काम गरेपछि सँगै सुतेपछि खुट्टा लाग्छ भन्छन् नि, धेरै कुरा त सर्पको खुट्टा सर्पले देख्छ।
होइन, तपाईँ आफै भन्नु न, अब जीवनभर बसेर चाहिँ त्यहाँ काम गरेका होइन, परियोजनामा काम गरेका, सबै ठाउँमा बजेट सञ्चालन गरेका, यी सबै चाहिँ प्रवृत्तिहरू हेर्दाखेरि भोलि तिनै मान्छेहरू अनुगमन गर्नेमा, तिनै मान्छेहरू चाहिँ होइन चाहिँ फाइल हेर्नेमा पर्दाखेरि के हुन्छ कुरा? न्याय हुन्छ र त्यो सुशासनको त्यो कुराहरू हुन्छ र हुँदैन नि। त्यसो भए काम गर्ने एउटा, अनुगमन गर्ने अर्को, त्यसको चाहिँ फाइन्डिङहरू हेर्ने ओर्ने सबै कामहरू गर्ने अर्को मान्छे चाहिँ हुनुपर्छ वा संरचना हुनुपर्छ, त्यस्तो हुनुपर्छ। युनिभर्सिटीका मान्छेहरू पनि जानेका छन् नि, धेरै मान्छे पढेका लेखेका छन् नि, किन नहुनु?
जस्तो नि तपाईँहरू जस्तो थिङ्क ट्याङ्कले चाहिँ त्यो पार्टीमा नि, तपाईँहरू आबद्ध पार्टीमा अथवा तपाईँहरूले विचार राख्ने ठाउँमा त्यो निजामती कर्मचारीमा मात्रै बौद्धिक छैनन् है, उनीहरूले त पाइसके भने त्यो डेभलप किन गर्न नसकेको, दबाब दिन किन नसकेको, बहस चलाउन किन नसकेको?
मैले भनिसकेँ त, मैले भनिसकेँ त, मैले भनिसकेँ, यो कुरा भनिसकेँ हेर्नुहोस् है नि। त्यसो भएको हुनाले बाहिर धेरै काबिल मान्छेहरू छन्, तिनको खोजी हुनपर्छ, धेरै सेक्टरमा त्यो छन्, सबै सेक्टरमा छन् त्यो।
त्यही त, त्यो त तपाईँले त केपी शर्मा ओलीलाई बुझाउन सक्नु पऱ्यो नि।
हामी भन्छौँ, किन नभन्नु, भन्छौँ यहीँबाट मात्रै लानुपर्छ, यहीँका मान्छेले मात्रै अवसर पाइरहनुपर्छ, पटक पटक पाइरहनुपर्छ भन्ने कुरा हुँदै हुँदैन नि। त्यो न्यायसङ्गतै छैन नि त्यो कुरा, त्यो कुरा गर्नै हुँदैन। त्यो एकाध मान्छेहरू राम्रो मान्छेहरू छन्, क्षमता भएका मान्छेहरू छन् भने त्यो ठिकै छ, केही कुरो भएन
त्यस्ता मान्छेलाई किन सरकारले अथवा नेतृत्वले देख्दैन जस्तो लाग्छ?
होइन। त्यहाँभित्रकोलाई मैले भने एकाध त्यस्तो खालको कुरा छ भने गर्दा भयो, बाहिरका मान्छेहरूलाई लाने कुरा त अब एउटा स्थिति बनाउनु पर्छ निश्चय पनि। अब विषयहरू उठेका छन् नि होइन, 2 वर्षको कुलिङ पिरियड जुन कुरा भयो त्यसपछि त बाहिरैबाट लाने हो नि होइन र, बाहिरैबाट लाने वा कुलिङ पिरियड सकेर बसेका मान्छेहरू होइन, कुलिङ पिरियड राखेर तिनै सकेकै मान्छेहरूले लानुपर्छ भन्ने नै छैन क्या मेरो कुरा। मेरो कुरा आम रूपमा बाहिरबाट लानुपर्छ भन्ने हो मान्छे। यत्रो मुलुक छ होइन, यत्रा मान्छे छन् होइन, ऊ त्यही रिटायर सचिवलाई बोक्नुपर्ने के कुरा आयो?
यत्र मान्छे छन्।
सबै ठाउँमा सधैँभरि त्यही प्रवृत्ति हुन्छ, त्यस्तो कुरा हुँदैन। त्यसो भएको हुनाले बाहिरबाट लानुपर्छ मान्छे।
एउटा थिङ्क
तिनै यहीँ निजामती कर्मचारी भएर रिटायर भएको मान्छे नै लानुपर्छ भन्ने पनि म मान्यता राख्दिनँ। 2 वर्ष कुलिङ पिरियड सकिसकेपछि उसैलाई लानुपर्छ भन्ने कुरा पनि म मान्दिनँ। हेर्नुहोस्, लान पर्ला ठिकै छ, तर त्यो सेलेक्टिभ हुनु पर्यो, किन लाने होइन, सार्थक कन्ट्रिब्युसन उसले गर्न सक्छ। मैले अघि नै भने, सुरुमै भने कि उसले हाम्रो राज्य सञ्चालनमा महत्त्वपूर्ण योगदान दिन सक्छ, उसको प्रोडक्टिभिटी, उसले दिने योग उत्पादकत्व चाहिँ धेरै राम्रो छ, काबिल छ, योग्य छ, क्षमतावान छ, त्यस्ता मान्छेहरू किन छुट्ने, राज्यमा चाहिँ लानै पर्छ नि, खोजी नै भइहाल्छ नि त्यस्ता कुराहरूको, खोजी नै हुन्छ नि, त्यस्तो हो कुरा।
तर आजको दिनमा त राजनीतिक ट्याग नभइकन त थिङ्क ट्याङ्कलाई पनि माथि जान गाह्रो छ नि, होइन?
अलिअलि पक्षधरता त हुन्छ। हेर्नुहोस्, म यो कुरालाई तपाईँले एउटा उदाहरण दिएर बताउँ होइन, हामीले देखेको कुरा, सुनेकै कुरा। डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपति भएर आइसकेपछि प्रधान न्यायाधीशदेखि लिएर कति मान्छे उनले नियुक्ति गरे, कति मान्छे उनले कतिको सङ्ख्यामा उनले हटाए, कतिको बढुवा गरे, कतिको सरुवा गरे, गरे नि त गरे। त्यसो भएको हुनाले पार्टी, पोलिटिकल पार्टी निश्चित चाहिँ विचार दृष्टिकोणबाट सञ्चालित र आफ्नो चाहिँ घोषणापत्र सार्वजनिक गरेर जनतासँग म्यान्डेट लिएर आएको हुनाले त्यो घोषणापत्र लागू गर्ने होइन, त्यो प्रतिबद्धता लागू गर्ने कुरामा चाहिँ ऊ प्रतिबद्ध हुन्छ। त्यसो भएको हुनाले तपाईँले जुन इन्क्लाइनेसनको पक्षधरताको कुरा गर्नुभयो नि, यो पक्षधरताको कुरा यहाँ अलिकति लागू हुन्छ। हेर्नुहोस्, यसमा सिधा सिधै संलग्नता होइन, यसमा चाहिँ भनौँ न लुकाउने पर्ने कुरै छैन।
पक्षधरता भन्दा नि संलग्नताको कुरा गरिरहेको छु मैले।
सबभन्दा राम्रो काम पार्टीभित्रै पनि कसले गर्न सक्छ होइन, त्यो खोजी हुन्छ नै। राज्यभित्र चाहिँ यो कारणले यो मापदण्ड बनाएर खोजी हुँदैन। राज्यभित्रका मान्छेहरूलाई जिम्मेवारी दिने कुरामा चाहिँ यो कुरा खोजी हुँदैन। खास गरिकन एमाले यस्तो गर्दैन। जसले गर्न सक्छ, योग्यता क्षमता राखेको मान्छेहरूलाई हामीले जिम्मेवारी दिन्छौँ चाहिँ प्रशासनभित्र पनि। बाहिर चाहिँ बाट लिएर जाँदा, एमालेभित्रै बाट लिएर जाँदाखेरि पनि हामीले यो सबै कुराहरू हेर्छौँ। किनभने त्यो राज्य जनतालाई दिएको, जनतासँग चाहिँ गरेको बाचा पुरा गर्न छ। हामीले अरू अरू चाहिँ सङ्कल्प सपनाहरू चाहिँ हामीले चाहिँ लिएर आएका छौँ होइन, पुरा गर्नुपर्छ। त्यो गर्नका लागि टिम बिल्डिङको हिसाबले, विज्ञताको हिसाबले, प्राविधिक हिसाबले होइन, नेतृत्वलाई सहयोग गर्ने हिसाबले, अनेक अनेक हिसाबले चाहिँ हामीले चाहिँ मान्छे खोज्नुपर्छ। त्यसो हुनाले त्यो खोजिने क्रममा यो चाहिँ अलिअलि पक्षधरताको कुराहरू आउन सक्छन्।
कुन लेभलको संलग्नतालाई स्वीकार्ने त यो विषय?
होइन, प्रशासनमा त यो कुरा हुँदैन भनेर त मैले भनिसकेँ होइन। प्रशासन
जस्तो मैले चाहिँ के भने, जस्तो नियुक्तिकै कुरामा गभर्नरको कुरै गर्ने हो भने गभर्नरमा राजनीतिक संलग्नताको आधारमा अथवा त्यसले कति असर गर्छ कुरा त एम अधिकारी प्रकरणले थाहा पनि होइन यो देशमा।
अब यस्तो हो, उहाँको योग्यताका बारेमा प्रश्न होइन होइन, यदा कदा संलग्नताको कुराहरू चाहिँ रहे आए, कति कति सही कति बेही हो कि होइन, यो कुरा त छँदैछ आफ्नो ठाउँमा।
हो कि होइन भने हो नै नि, उहाँ त निर्वाचनमै लड्नु भएको हो, भोटै माग्नु भएको हो, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ नि।
त्यसो हुनाले अब चाहिँ ए होइन, अहिलेको गभर्नर साहब त्यसमा त
अहिलेको गभर्नरको कुरा पहिलेको पनि एम अधिकारी पनि त्यति धेरै लुकाइरहनु परेन।
त्यसो त्यो होइन, लुकाइरहनु परेन। तर मान्छेको योग्यतामा चाहिँ अलिकति ध्यान दिनु पर्छ, उसले गर्न सक्छ कि सक्दैन भन्ने कुराहरूमा। मैले अघि नै भने नि त, पार्टीका मान्छे हुन्छन् नै। फेरि अमेरिकाकै उदाहरण दिनु, अन्त्य तक पनि कुराहरू उदाहरण लिएर हेर्दाखेरि त्यो कुराहरू हुन्छ। त्यसो भएको हुनाले यसलाई धेरै अन्यथा लिइरहनु पर्छ
अथवा यो थिङ्क ट्याङ्कमा पनि अथवा चाहिँ प्राविधिक विषय विज्ञतामा पनि यो खोज्नु चाहिँ यो राजनीतिकरण हो कि होइन भन्ने मेरो कुरा।
होइन। त्यो चाहिँ यस्तो हो, यस्तो होइन, यस्तो उसको विज्ञतामा क्षमतामा प्रश्न छ भने बेग्लै कुरा हो। तर संलग्नता, राजनीतिक संलग्नता, पार्टीको आबद्धता, पार्टीसँगको आबद्धता होइन, विचारको आबद्धता, विचार चाहिँ लिएर हिँड्ने कुराहरू, चुनावमै उठ्नुभयो वा चाहिँ भनौँ न अन्यत्रै जिम्मेवारी लिएर गइरहेको अवस्था छ भने पनि यो चाहिँ अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नागरिकले यो कुरा गर्न पाउँछ। तर भोलि जिम्मेवारी लिइसकेपछि त्यहाँ गएर के भूमिका खेल्छ त्यो महत्त्वपूर्ण कुरा हो नि। त्यो चाहिँ झन् महत्त्वपूर्ण कुरा हो। उसको आफ्नो व्यावसायिक चाहिँ होइन दक्षता त्यहाँ प्रस्तुत गर्न सक्छ कि सक्दैन, र राष्ट्रका चुनौतीहरू, संस्थाको चुनौतीहरू, त्यसले गर्नुपर्ने जुन कार्यदेशहरू छ, जुन ठाउँमा जान्छ त्यो कार्यदेशहरू ठिक ढङ्गले उसले चाहिँ पुरा गरेको छ कि छैन, त्यो मूल्याङ्कनको विषय त भोलिदेखि नै सुरु भइहाल्छ नि होइन।
तर त्यो संस्था अथवा त्यो संस्थान अथवा त्यो निकाय संरचना एमालेकरण र काङ्ग्रेसकरण पालै पालो त हुँदैन।
हुँदैन, त्यस्तो हुँदैन। एकजना व्यक्ति त्यहाँ गइसकेपछि सबै चाहिँ होइन त्यो त्यसले त्यो संस्थाको ऐन, नियम, कानुन, नीति निर्णयहरू, त्यहाँ त सञ्चालक समिति हुन्छ, अरू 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 हुन्छ, त्यो सबै कुराहरूलाई चाहिँ ध्यान दिएर चाहिँ व्यावसायिक हिसाबले चाहिँ प्रस्तुत भइसकेपछि यी सबै विषयहरू आउँदै आउँदैन। हेर्नुहोस्, त्यो किन पक्षधरता लिनु परेको छ राष्ट्र ब्याङ्कमा जस्तो कुनै कुनै यस्तो उस्तो होला, सरुवा बढुवा खतरा कुतुरु यसो होइन यताउता यस्ता कुराहरू हुन सक्छन्। तर आम रूपमा रिफर्मको कुरा गर्दा, अर्थतन्त्र मौद्रिक नीतिहरू निर्माण गर्दाखेरि अर्थतन्त्रलाई चाहिँ भनौँ न अगाडि बढाउने सन्दर्भमा यी सबै कुराहरू आउँछन् जस्तो मलाई लाग्दैन। आउनु हुँदैन, त्यहाँ व्यावसायिक दक्षता प्रस्तुत गर्नुपर्छ जसले पनि। त्यो राजनीतिक कुराहरू त्यता छोडिदिएर आएर पार्टीतिरै छोडिदिएर गर्नुपर्छ।
तपाईँ त अब राष्ट्रिय योजना आयोगको सदस्य पनि भइसकेको व्यक्ति, बजेटको तयारीमा छ सरकार, मैले यो अर्थसँग र यो सरकारको कामलाई गर्दै गर्दै बजेटसम्म जोड्न खोजेँ, कस्तो बजेट आउनुपर्छ जस्तो लाग्छ?
अहिलेको बजेट सधैँभरि हामीले के भनेका छौँ भन्दाखेरि खास गरिकन अब गरिबी निवारण गर्ने, रोजगारी सिर्जना गर्ने, होइन, आर्थिक क्रियाकलापमा बढोत्तरी ल्याउने, होइन, त्यसै गरी विभिन्न रिफर्महरू गर्ने, पूर्वाधारहरू निर्माण गर्ने, सामाजिक सुरक्षामा चाहिँ हामीले ध्यान दिने, यस्तै कुराहरू नै छन् आम रूपमा अहिलेसम्म आएका बजेटहरू। र यसचोटिको बजेटको अब प्राथमिकताका कुराहरू हेर्दाखेरि होइन, बजेटको प्राथमिकता जुन अब संसदमा छलफल भयो, त्यो नीति कार्यक्रमका कुराहरू, यो सबै कुराहरू हेर्दाखेरि अहिले मुख्य गरिकन आत्मनिर्भर अर्थव्यवस्थाको परिकल्पना गरेको छ नीति कार्यक्रमले पनि, बजेटले पनि त्यही दिशातर्फ जानुपर्छ।
सरकारको नीति तथा कार्यक्रमै हेर्दा पनि भयो।
किन भन्दा अब हाम्रो चाहिँ अर्थतन्त्र कस्तो हो भने सबै आयातमा निर्भर रह्यो होइन, सबै आयातमा निर्भर भयो।
निर्भर हो,
आयातमा पनि कसरी निर्भर भयो भन्दाखेरि वैदेशिक रोजगारमा गएका युवाहरूले, श्रमिकले त्यहाँबाट पठाएको रिमिटेन्स विप्रेषणबाट हामीले गरिरहेका के छौँ भन्दा बाहिरबाट आयात गरेर खाइरहेका छौँ।
पैसा पनि उतैबाट आउँछ, खाद्य पनि उतैबाट आउँछ,
खासमा हामीले गरेको ठुलो काम यही हो। हेर्नुहोस् है, बाहिरबाट पैसा आउँछ, त्यो पैसा कहाँ जान्छ भन्दाखेरि सामान किन्न बाहिरै जान्छ।
सामान पनि बाहिरबाट आउँछ,
त्यो भएको हुनाले हामीले दुईवटा काम गर्नु पर्यो। एउटा काम त्यो चाहिँ आयात प्रतिस्थापित गर्नु पर्यो, त्यो भनेको चाहिँ आफ्नो उत्पादन वृद्धि गर्नु पर्यो, हाम्रो देशभित्रकै उत्पादन वृद्धि गर्नु होइन, आत्मनिर्भर हुने प्रयास गर्नु पर्यो, सेल्फ सफिसियन्सी हुनु पर्यो एक।
आत्मनिर्भर हुनु पर्यो।
र अर्को कुरा बाहिरबाट जुन रिमिटेन्सहरू आइरहेछ त्यो रिमिटेन्स पनि यो लङ टर्म जाने कुराहरू होइन। त्यसो भएको हुनाले यहीँ रोजगारी सिर्जना गर्नु पर्यो। हाम्रो चुनौती दुईवटा कुरा मैले भने, यो आयात प्रतिस्थापित गर्ने र रोजगारी सिर्जना गर्ने। जतिसुकै अरू कुरा गर्ने पनि सैद्धान्तिक हिसाबले गरिबी निवारण गर्ने, यो चाहिँ भनौँ न मुलुकलाई औद्योगिकरणको दिशामा लाने अनेक अनेक छन् नि होइन, ती सबै कुराहरू गरौँला, गर्दै पनि जाउँला, पूर्वाधार पनि निर्माण गर्दै जाउँला। तर मुख्य कुरा भनेको रोजगारी सिर्जना गर्ने हो मुलुकभित्र, यही उत्पादन वृद्धि गर्ने। उत्पादन गरिसकेपछि के हुन्छ भने आयात रोकिन्छ।
तर सरकार चाहिँ वृद्ध भत्ता बढाउने जस्ता कुरा होइन, अब सरकार अब यसपालि त शिक्षकहरू आन्दोलनमा छन्, उनीहरूका सेवा सुविधाका विषय पनि छन्, यतातिर लागिरहेछ। हाम्रो त तलबै खुवाउन नसक्ने स्थिति बनिरहेछ नि।
हो, एकदम चाहिँ अर्थतन्त्र एकदम चाहिँ भनौँ न अप्ठ्यारो अवस्थामा छ। त्यस्तो धेरै अप्ठ्यारो र कहाली लाग्दो त्यस्तो स्थिति पनि होइन। बाह्य चाहिँ हाम्रा चाहिँ होइन सूचकहरू धेरै राम्रा छन्, आन्तरिक सूचकहरूमा आम रूपमा यही उत्पादन वृद्धिको कुरामा अहिले हामीले ध्यान दिनुपर्छ। त्यसो भए हुनाले उत्पादक शक्ति, उत्पादनका साधन, ती बिचको चाहिँ तालमेल मिलाउन जरुरी छ। यसको अर्थ के हो त भन्दाखेरि उत्पादक भनेको को त? कृषि, किसान होइन, उद्योग उद्यमी होइन, व्यापारी उद्योगी, त्यसै गरी चाहिँ अरू उद्यमशीलतामा काम गर्ने होइन चाहिँ उत्पादक शक्तिहरू, यिनीहरूलाई प्रोत्साहन गर्नु पर्यो। अहिलेको अवस्था भनेको, अहिलेको फेज भनेको यही हो। त्यसका लागि कार्यक्रम लिएर आउनु पर्यो। कार्यक्रम घोषणा गर्दाखेरि पनि त्यसरी नै लिएर आउनु पर्यो कि ल यहाँ चाहिँ यसरी चाहिँ राज्यले प्रोत्साहन गरेको छ। मान्नुहोस् कृषि क्षेत्रमा, कृषि क्षेत्रकै कुरा गर्नुहोस् होइन, कृषि क्षेत्रमा चाहिँ अब यस वर्षकै कुरा गर्नुहोस् न होइन, प्रोत्साहन गरेकै कारणले हो खासमा धानको उत्पादन अहिलेसम्म ऐतिहासिक रेकर्ड भयो। करिब 60 लाख मेट्रिक टन धान उत्पादन भयो यस वर्ष, अहिलेसम्म भएकै थिएन। यो पनि विदिन 6 मन्थ, 6 महिनाको बिचमा भएको हो न यो, अर्थात् यो सरकार गइसकेपछि बनिसकेपछि होइन भएको। राष्ट्रिय उत्पादकत्व पनि बढेको छ। यसको अर्थ के हो भने सरकारले जे भए पनि फोकस गर्यो, अलिअलि मनसुनले पनि साथ दियो। अर्को कुरा के हो भने समयमै किसानहरूले चाहिँ उन्नत बिउ बिजन प्राप्त गर्न सके, सिँचाइको प्रबन्ध हुन सक्यो, रासायनिक मलको उपलब्धता हुन सक्यो, अरू अरू कामहरू चाहिँ हुन सके। त्यसको कारणले गर्दाखेरि यत्रो यो प्रदेश बागमती प्रदेशमा यत्रो ठुलो बाढी पहिरो डुबान कटान गरेर सबै धान नष्ट हुँदाखेरि पनि हामीले त्यति महत्त्वपूर्ण उपलब्धि लियौँ भनिसकेपछि के हुँदो रहेछ त कुरा, सरकारले फोकस गरेका कारणले मुख्य गरिकन समयमै रासायनिक मल बिउ र सिँचाइको प्रबन्ध गरिदिएका कारणले प्रधानमन्त्री कृषि आधुनिकीकरण मार्फत धान उत्पादन वृद्धिका योजना स्किमहरू लिएर आएका कारणले यो भयो। यस्तै काम गर्नु पर्यो हामीले यस्तै यस्तै खालका कामहरू, सिलेक्टिभ कामहरू चाहिँ हामीले गरेर आत्मनिर्भर हुनु पर्यो। त्यो ढङ्गले चाहिँ हामीले लानुपर्छ। त्यो भयो भने चाहिँ अलिक अब हाम्रा अर्थतन्त्रका चाहिँ विभिन्न अवयवहरू यिनलाई प्रतिस्पर्धी बनाउनु पर्यो भनेको, कम्पिटेटिभ बनाउनु पर्यो। त्यो चाहे कृषि होस्, चाहे सेवा होस्, चाहे उद्योग होस् होइन, त्यो पर्यटन होस्, जहाँ होस्, जे जे सम्भावनाहरू छन् तिनलाई प्रतिस्पर्धी क्षमता विकास गर्नु पर्यो।
पर्यटन होस्।
त्यसमा हामीले ध्यान दिने हो। पूर्वाधार निर्माणको कुराहरू छन्, चाहिँ ऊर्जाका कुरा छन्, सिँचाइका कुरा छन्, बाटोको कुरा छन् होइन, विद्युतीकरणका अनेक अनेक कार्यक्रमहरू छन्। ती कार्यक्रमहरू कन्टिन्यू गर्दै जाने जति सकिन्छ। तर अहिले हामीले चाहिँ विशेष गरिकन उत्पादनमै हामीले जोड दिने हो। उत्पादन बढाउने, उत्पादकत्व बढाउने, सम्बन्धित सेक्टरको उत्पादकत्व, त्यो उत्पादकत्व मिन्स अफ प्रोडक्सन तपाईँको उसकै पनि बढाउने र त्यो गर्ने काम गर्ने मान्छेहरूको पनि उत्पादकत्व बढाउने, थोरै प्रयोग गरेर धेरै उत्पादन गर्ने होइन, त्यो खालको चाहिँ हामीले नीति लिनुपर्छ। बजेट मेरो विचारमा त्यस्तै खालको आउँछ होला जस्तो लाग्छ।
तर बहस चाहिँ
अहिलेको हाम्रो च्यालेन्ज भनेको त्यही हो होइन, च्यालेन्ज भनेको त्यही हो। त्यसो भएको हुनाले यसलाई सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ।
तर यो बजेट आउनुभन्दा अगाडि नै चर्चा चाहिँ यो संसदीय विकास कोष राख्ने कि नराख्ने संसद विकास कोष भन्ने खालका छन् क्या।
हजुर।
हामी उल्टो बाटो हिँडिरहेछौँ कि क्या हो?
अब यस्तो छ, अब दिउँ भन्दाखेरि पनि होइन, अब अलिक सुशासनको हिसाबले चाहिँ अलिक मिल्दैन कि जस्तो लाग्ने, नदिउँ भन्दाखेरि पनि कुरा अलिक अप्ठ्यारो हुन्छ के, किनभने सांसदहरू जे होस् जननिर्वाचित हुन्, जननिर्वाचित भएको हुनाले आम रूपमा उहाँहरूको चाहिँ भूमिका चाहिँ कानुन निर्माणमा, नीति निर्माणमा, अनुगमनमा, यस्तै कुराहरूमा होस् भन्ने हाम्रो पनि चाहना हो, उहाँहरूको म्यान्डेट पनि आम रूपमा यही हो।
हो।
तर कुरा के हुन्छ भने गाउँ गाउँमा होइन चाहिँ नागरिकमा मतदाताहरूका बिचमा जाँदाखेरि यो भएन त्यो भएन, यो गर्नु पऱ्यो ऊ गर्नु पऱ्यो, यो सबै कुरा त आइरहेकै छ, छ नि कि छैन? छ। त्यसो भए उनीहरूले तिनलाई कसरी सम्बोधन गर्ने मुख्य कुरा त्यो हो। जनताका समस्या सम्बोधन गर्नु पऱ्यो। त्यहाँ चाहिँ सांसदहरूको कुरा के छ भने आफू पनि त्यहाँ भिजिबल हुनु पऱ्यो है भन्ने चाहिँ एउटा चाहिँ उहाँहरूको भित्री आशय छ जस्तो मलाई लाग्छ छ। अब यसका लागि कसरी गर्ने त भन्दाखेरि अब त्यहाँ अहिले त हिजोको कुरामा थियो ल सांसदहरू तल स्थानीय निकाय थिएन होइन, चुनाव भएको थिएन, चुनाव भएको थिएन तल एकछिनको लागि होइन, तर अहिले त स्थानीय निकाय छ, स्थानीय निकाय मार्फत पनि गर्न सकिन्छ, प्रदेशले पनि केही कामहरू गर्न सक्छ होइन, सङ्घीय सरकारले पनि चाहिँ अलिकति फोकस गरेर पूर्वाधार निर्माणका कुरामा त्यही नाममा नभएर होइन अर्को नाममा दिने के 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 पनि कुराहरू सकिन्छ सुनिन्छ।
पैसा बाँड्थे माथिबाट तल छ त।
तर यो दिँदा पनि मलाई लाग्छ त्यति साह्रो बिग्रिहाल्ने कुरा चाहिँ होइन होइन, नदिँदा त सो मच the better. सरकारको आफ्नै संरचना मार्फत चाहिँ यी चिजहरू भइरहेकै छन्। त्यसो हुनाले उहाँहरूलाई कुनै न कुनै हिसाबले समन्वय गर्ने, उहाँहरूका भनाइहरू, उहाँहरूका चाहिँ मागहरू, उहाँ जनताका सरोकारका विषयहरू टेबलमा ल्याएर कुनै न कुनै हिसाबले सम्बोधन चाहिँ गरिदिनुपर्छ राज्यले।
अनि त्यस्तो पैसा खेलाउने सोच भए, नागरिकलाई काम देखाउने भए त मेयर उठे भइगयो भने त किन सांसद हुनु पर्यो होइन?
होइन, खेलाउने कुरा होइन, मैले खेलाउने कुरा त गरेकै छैन नि, खेलाउने कुरा त उहाँहरूलाई मैले गरेकै छैन नि, खेलाउने कुरा त हुँदैन त्यो कुरा होइन। तर मैले अघि भने नि जनताका
होइन, विकास निर्माणै प्रत्यक्ष सहभागी हुने भए मेयर उठे भयो नि त होइन?
होइन, मैले भनिहालेँ नि त उहाँको प्रायोरिटी, उहाँको प्राथमिक काम भनेको नीति बनाउने, कानुन बनाउने, समन्वय गर्ने, अनुगमन गर्ने, यस्तै काम हो। कार्यदेश पनि त्यस्तै हो होइन। सँगसँगै जनतासँग प्रत्यक्ष सरोकार रहेको हुनाले विषयहरू यसरी आएका छन्, तिनलाई टेबलमा ल्याएर सम्बोधन गर्ने गराउने कुरामा यो प्रक्रिया ठिक कि अर्को प्रक्रिया ठिक, कुन चाहिँ जाने भन्ने कुरा हो क्या यो।
बेठिक भनेरै हटाएको होला नि पहिले।
अनि मन्त्रालय मार्फत वा स्थानीय निकाय मार्फत जाने कि होइन सांसदहरूको यो सिफारिसलाई पनि अलिकति इन्टरटेन गर्ने भन्ने हिसाबले विषयहरू आएका छन्। मेरो विचारमा यो त्यति धेरै छलफल गरिरहनु पर्ने विषय होइन। अब जति बजेट छ त्यो चाहिँ हाम्रो चाहिँ च्यानल अनुसार चाहिँ च्यानलबाट चाहिँ पठाइदिए हुन्छ कि उहाँहरूका प्रोजेक्टहरू स्वीकृत गरिदिएर होइन।
तर प्रधानमन्त्रीले आफ्नैतिर खन्याउनुहुन्छ भन्छन् नि त वर्षेनी, जस्तो जो प्रधानमन्त्री भयो उतैतिर पैसा जाने, अहिले अब वडा अध्यक्षदेखि सांसदसम्म सिंहदरबारमा कुदिरहेको हामीले दृश्य देख्छौँ नि।
त्यही त तपाईँहरू सङ्घीय चाहिँ संरचनामा वडा अध्यक्ष पनि काठमाडौँमा आउनु अझै पर्ने होइन।
हो हो, बजेट माग्दै हिँड्नु परेको छ।
एउटा कुलोमा बजेट छुट्याऊ, एउटा कुलोमा बजेट छुट्याइदियो, यहाँ यति चाहिँ मर्मत सम्भार गर्नुपर्ने छ यो। अनि खै सङ्घीय लोकतान्त्रिक गणतन्त्र अभ्यास हामीले सङ्घीय संरचनाको अवधारणा अनुसार हामीले काम गर्न सक्नु त माथिबाट दिनुपर्ने विषय सबै दिउँ होइन, यहाँबाट दिनुपर्ने कुरै होइन त्यो सबै कुरा। पहिल्यै स्पष्ट चाहिँ गर्नुपर्छ कि यहाँबाट यो हुँदैन, यो म्यान्डेट पनि होइन, सानातिना टुक्रे योजनाहरू माथिबाट यसरी गर्नु हुँदैन, त्यो सुशासनको दृष्टिले पनि हुँदैन। त्यो चाहिँ अब बजेट त्यो जुन जुन छर्ने कुराहरू छ त्यसले कुनै प्रतिफल पनि दिँदैन हेर्नुहोस् होइन।
हो हो।
प्रतिफल के दिन्छ र अब त्यसलाई साना साना कहीँ मन्दिरमा चाहिँ मर्मत सम्भार बनाएको छ, मन्दिर निर्माण बनाएको छ, कहीँ चाहिँ 1 किलोमिटर बाटो बनाएको छ, कहीँ चाहिँ साना साना कृषिका कुनै परियोजनाहरू बनाएका छन्, यो छ। तर अहिले पनि ब्युरोक्रेसीको आम चाहिँ मानसिकता के छ फेरि, आम मान्यता ब्युरोक्रेसी भित्र चाहिँ के छ त भन्दाखेरि अधिकार छोड्ने पक्षमा छैन होइन।
नेतृत्व, पोलिटिकल नेतृत्व कि ब्युरोक्रेसी?
होइन, पोलिटिकल नेतृत्व त अधिकार छोड्ने कुरामा त त्यस्तो मैले चाहिँ देख्दिनँ होइन, ठिकै छ। त ब्युरोक्रेसीभित्र पनि यस्तै छ नि त, प्रस्तावहरू उनीहरूले लिएर जाने हो नि। अहिले पनि मैले के देख्छु भन्दाखेरि साना साना परियोजनाहरू सञ्चालन गर्नुपर्ने, त्यो परियोजनाहरू किन सञ्चालन गर्नुपर्ने हो तपाईँ बुझ्नुहुन्छ कि सबै कुरा है?
हो।
हो, परियोजना सानातिना पनि परियोजना सञ्चालन गरिरहन पर्ने, तालिम पनि सञ्चालन गर्ने, तालिम पनि सञ्चालन गरिरहनु पर्ने, यतातिर साना साना सानातिना सेमिनार वर्कसप पनि गरिरहन पर्ने, हिँडी पनि रहन पर्ने, काँच पनि खाइरहन पर्ने, विदेशतिर पनि जाइरहन पर्ने, होइन, चाहिँ दाताहरूसँग पनि चाहिँ लिएर प्रोजेक्ट लिइरहन पर्ने, खोइ बाध्यता छैन है।
केटाहरूलाई चाहिँ रोजगारी दिइरहनु पऱ्यो नि त, चुनाव लड्नु पऱ्यो, सेमिनार पनि गर्नुपर्ने। कर्मचारीको कि पोलिटिकल नेतृत्वको?
होइन, मैले कर्मचारीको कुरा गरेँ होइन, बाध्यता के। अनि यस्तो कुरा छोड्न पनि हतपति चाहँदैन ब्युरोक्रेसीको यो चाहिँ अहिले पनि। त्यसै भएर रिफर्म भएन हाम्रो देशमा। अहिले पनि रिफर्म यी सबै कुराहरू चाहिँ तल लिएर जाने कुरामा रिफर्म भएन एक। दोस्रो कुरो सेवा प्रवाहमा चाहिँ भनौँ न साँच्चै जनताको सेवक बनेर, सेवक बनेर सेवा दिने कुरामा कमी कमजोरीहरू छन् होइन। त्यसो भएको हुनाले यो हाम्रो चाहिँ कर्मचारी तन्त्रलाई पुरै चाहिँ रिफर्म गर्नुपर्छ। यहाँभित्रका चाहिँ व्यक्तिहरूको, राष्ट्र सेवकहरूको मेन्टालिटी चाहिँ हिजोकै मेन्टालिटी छ, आजको मेन्टालिटी छैन। त्यसो भएको हुनाले त्यो कामहरू गर्नुपर्छ। अब कहिले गर्ने, कसले गर्ने, कसरी गर्ने होइन, यस्ता कुराहरू छन्। एक त संस्कारले गर्छ होइन, संस्कारले गर्छ पहिलो कुरा। दोस्रो कुरा अर्कोलाई हेरेर उदाहरण बनेर गर्नुपर्ने कुराहरू छन्। तेस्रो कुरा म यो राष्ट्रका लागि चाहिँ यहाँ आएको हुँ है, मैले राष्ट्र सेवक हुनाले म यहाँ आएको हुँ र मैले गर्नुपर्ने काम चाहिँ यो हो है भन्ने उसले भित्रैबाट इन्टरनलाइज अनुभूति गरेको हुनुपर्यो। र एउटा कुरा के छ भने अर्को पनि थपौँ यसमा, केही चाहिँ इन्सेन्टिभहरू दिएर पनि गराउन सकिन्छ यो काम।
प्लिज।
र इन्सेन्टिभबाट गर्न सकिने भने के गर्न सकिन्छ थाहा छ? दबाब दिएर, दबाब दिएर।
दण्ड सजाय सरकारले चाहिँ इन्सेन्टिभ पनि दिन सक्दैन रहेछ, दण्ड सजाय पनि दिन सक्दैन रहेछ।
होइन होइन होइन, यस्तो हो। इन्सेन्टिभ दिने भनेको चाहिँ अब भनौँ न उसको प्रोत्साहनको काम हेरेर प्रोत्साहन समय समयमा तलब वृद्धि गर्ने कुरा, बढुवा गरिदिने कुरा, है सबै कुराहरूको परे होइन। उनीहरूको बालबच्चाहरूको हेरचाह, शिक्षा दीक्षा अनेक अनेक पर्छन् यसमा, प्रोत्साहनका कुरा, इन्सेन्टिभका कुराहरू होइन। त्यो सबै कुराहरू भएन भने त काम गर्ने दबाब दिएर गर्नु पर्छ।
खैर, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब तपाईँ योजनाकै अलिकति सम्बन्धित व्यक्ति भएर मैले योजनामै लगेर कार्यक्रम सघाउन चाहेँ। अब योजनाका कुरा गर्दाखेरि पनि नि अघि तपाईँले भन्यो खुद्रे योजना र योजनाहरू त अहिले त किन्ने भन्दा रहेछन् कि अझ गाउँतिर जाँदाखेरि त प्रदेशको योजना अर्काले ल्याउँछ, निश्चित पर्सेन्ट दिएर अर्कोले लाने खालको योजना किन्ने भनेर भन्दा रहेछन्। अर्को चाहिँ केन्द्रले पनि त्यहीँ हाल्छ, प्रदेशले पनि त्यहीँ हाल्छ, स्थानीय तहले पनि त्यहीँ गरिरहेको देखिन्छ। अनि यसलाई लिएर योजना ब्याङ्कको चर्चा पनि अहिले भइरहेको छ, बडो यो सरकारको नयाँ काम जसरी व्याख्या भइरहेको छ। तपाईँ चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यो यस्तो छ, स्वीकृत भएका योजना ब्याङ्कमा लगानी गरे एकदम राम्रो, एकदम राम्रो, तर यसलाई चाहिँ एकदम कडाइका साथ लान पर्यो। कडाइका साथ लान पर्यो भनेपछि अर्का कुनै योजनाहरू चाहिँ छान्नु भएन, आउनु भएन। तर के हुन्छ भन्दाखेरि तलबाट पनि योजना मगाउँछ नि त सङ्घीय सरकारले होइन, तलबाट चाहिँ साझेदारीमा मगाउँछ होइन, अरू अरू चाहिँ अनुदानहरू दिने क्रममा चाहिँ मगाउँछ होइन। अब स्थानीयले पठाउँछन्, प्रदेशले पठाउँछन्, अन्य अनेक अनेक हुन्छ। त स्थानीय स्तरका हुन सक्छन्, प्रदेशका चाहिँ हुन सक्छन्, वा चाहिँ सङ्घीय सरकारका दुईवटा प्रदेश चाहिँ मिलेका योजनाहरू पनि हुन सक्छन्। त्यस्ता त्यस्ता योजनाहरू हुन सक्छन्। ती योजनाहरूमा लगानी गरेर सबभन्दा बढी प्रतिफल कुनले दिन सक्छ होइन? अब हामीले भनेको अहिलेको हाम्रा च्यालेन्जहरूलाई त्यो कसले मिट गर्न सक्छ? हाम्रा च्यालेन्ज भनेको अघि नै भन्यौँ न, गरिबी हटाउने कुरा, चाहिँ रोजगारी सिर्जना गर्ने कुरा, उत्पादन चाहिँ बढाउने खालका कुराहरू होइन, त्यसपछि किसान जनताको चाहिँ आय आर्जन वृद्धि गर्ने खालका कुराहरू, आर्थिक क्रियाकलापमा बढोत्तरी ल्याएर चाहिँ होइन आर्थिक वृद्धि हासिल गर्ने कुराहरू, धेरै आर्थिक वृद्धि, फराकिलो आर्थिक वृद्धि हासिल गर्ने खालका कुराहरू, कामहरू कहाँ कहाँ कसरी हुन सक्छन् त्यस्ता कुरामा ध्यान दिनुपर्छ।
रोजगारी सिर्जना, उत्पादनमूलक क्षेत्रमा जाने कुरा।
त्यो प्रोजेक्ट ब्याङ्कभित्रै पनि होइन त्यस्ता कुराहरू छन् भने लागू गर्ने, होइन त्यस्तो कुरा छैन भने तलबाट आएका सिफारिसहरू एकदम पर्फेक्ट छन्, तिनको चाहिँ आधारभूत कुराहरू अगाडि नै प्रोजेक्ट इम्प्लिमेन्ट हुनुभन्दा अगाडि पूर्वाधारहरू तयार हुनुपर्ने हो। त्यो सबै चाहिँ भइसकेका छन् भने लगानी गर्नु उपयुक्त हुन्छ। तर हामीले सर्टेन ती अघि भनेका कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ। ती सर्टेन अगाडि भनेका कुराहरू त्यो पहुँचका आधारमा भन्दा पनि होइन, अब व्यक्तिगत सम्पर्क सम्बन्ध र यो चाहिँ समूहको कुराहरू भन्दा पनि राष्ट्रिय हितमा, राज्यको हितमा चाहिँ आम जनताको हितमा चाहिँ लिएर जानुपर्छ, त्यो कुरा ध्यान दिनुपर्छ।
तर आजको दिनसम्म चाहिँ हामी त्यो सपना पनि देख्न सक्दैनौँ, योजना बनाउन पनि जान्दैन रहेछौँ, होइन त?
होइन, मैले त्यस्तो भनेको छैन, तर यस्तो छ किनभने मैले धेरै पालिकाहरूमा गएर काम पनि हेरेँ, प्रदेशको पनि हेरेँ, यहाँ पनि हेर्दाखेरि धेरै राम्रा राम्रा कामहरू पनि भएका छन् के, धेरै राम्रा राम्रा कामहरू पनि भएका छन्, गरिरहनु भएको छ, लागिरहनु भएको छ।
जताततै खन्याएको छ। होइन, तपाईँलाई भन्दा पनि मैले चाहिँ त्यो भनेको। छन्
जनप्रतिनिधिहरू हुनुहुन्छ स्थानीय पालिका मुख्य गरिकन, उहाँहरू चाहिँ जनताप्रति सिधै उत्तरदायी हुनुहुन्छ, सेवा पनि प्रवाह गर्नुभएको छ, भएको बजेटलाई होइन न्यूनतम बजेटलाई अधिकतम उपयोग गरेर त्यो परिणाम पनि लिएर आउनु कामहरू गर्नुभएको छ।
हो।
तर यी सबै कामहरू के भए, सङ्घीय सरकारले गरेका अरू प्रदेश र स्थानीय सरकारहरूले गरेका यी सबै कामहरू पनि छायामा परेका छन्। हेर्नुहोस् यति बेला कसले प्रचार गरिदिने? दुर्भाग्यपूर्ण कुरा चाहिँ यो छ अहिले। हेर्नुहोस्, अर्को पाटो, अर्को चाहिँ अँध्यारो पाटो भनेको यो हो। मुलुक चाहिँ यहाँ कहाँ अब आर्थिक विकासको हिसाबले अगाडि बढेको बढे बढेको बढे, पूर्वाधार निर्माणमा धेरै चाहिँ कामहरू फड्को मारेको मारे, कहाँबाट सुरुङ चाहिँ बनिसके होइन, अनु ठुल्ठुला चाहिँ अनेक अनेक चाहिँ बाटाहरू बनिसकेका छन्, सारा कुराहरू भइरहेको छ, केही नै भएन नभए जस्तो गरेर चाहिँ कुराहरू चाहिँ लिएर गइएको छ। यस्तो खालको कुराहरू छ होइन। हामीले धेरै कामहरू गरेका छौँ। हामी अल्पविकसित देशबाट विकासोन्मुख देशमा स्तरीय उन्नति हुने चाहिँ हामी तर्खरमा छौँ, छिटै हुँदैछौँ। त्यो तमा पुर्याउने त हामी सबै मिलेर गरेका हो नि, होइन र? हो नि, हामी सबै मिलेर यो काम सम्पन्न गरेका हौँ। गरिबीको हटाउने कुरा पनि हेर्नुहोस्, धेरै चाहिँ ठुलो चाहिँ प्रगति भएको छ। 47 सालको गरिबी कति थियो, अहिले कति छ, 30-35 वर्षको अवधिमा। त्यो कुरा आर्थिक वृद्धिको हिसाबले हेर्नुहोस्, सबै कुराहरू हेर्नुहोस् होइन। त्यसो भएको हुनाले अर्थतन्त्रको आकारकै हिसाबले हेर्नुहोस्, सबै कुराहरू हेर्नुहोस्, सामाजिक परिचालनको हिसाबले हेर्नुहोस्, जागरणको हिसाबले हेर्नुहोस्, चेतनाको हिसाबले हेर्नुहोस्, सबै कुराहरू यो हेर्दाखेरि त हामी त अगाडि बढिरहेका छौँ। निश्चय पनि हामीले भनेअनुसार, हामीले सोचेअनुसार, हाम्रो आवश्यकता अनुसार यी सबै कामहरू नभएका होलान्, तर हामी निरन्तर अगाडि बढिरहेका छौँ, राम्ररी अगाडि बढिरहेका छौँ। यो कुरा म तपाईँलाई राख्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।